तिथि घटबढका कारण यस वर्ष नेवार समुदायले आज नेपाल सम्बत 1140 मनाएका छन्। यस वर्ष पञ्चांग निर्णायक समितिले 4 दिन मात्रै तिहारको पात्रो निकालेपछि नेवार समुदायले पञ्चक 5 दिन हुने भन्दै फरक समयमा नेपाल संवत् र म्हपूजा मनाएका हुन्। यस वर्ष तिथिको कारण नेवार समुदायले मनाउने नेपाल संवत् मात्र नभई म्हपूजा र भाइटीका समेत फरक तिथिमा मनाएका छन्। राष्ट्रिय पञ्चांग निर्णायक समितिले निर्धारण गरेको पात्रोमा उल्लेखित तिथि समितिले राष्ट्रको मौलिक सम्वतको रूपमा रहेको नेपाल संवत्, म्हपूजा र किजापूजाका तिथिहरूमा गडबड गरेकाले नेवार समुदायले फरक समयमा नेपाल संवत् मनाएका हुन्। तर समितिको तिथि र नेवार समुदायले मनाउँदै आएको स्वन्ती भन्दा विपरीत भएपछि नेवार समुदायले फरक समयमा नेपाल संवत् र म्हपूजा मात्र नभई भाइटीका समेत फरक तिथिमा मनाएका छन्। किनकि नेवार समुदायले नेपाल संवतको स्वागत गर्दै साँझ आत्मपूजा स्वरूप म्हपूजा गर्ने परम्परा छ। समितिले म्हपूजा र नेपाल संवतलाई छुट्याएर तिहार मनाउन आह्वान गरेपछि नेवार समुदायले यही तिथिमाथि प्रश्न उठाउँदै पञ्चांग निर्णायक समितिले तयार गरेको पात्रो बहिष्कार गर्ने घोषणा गरेका थिए। त्यसैले केहीले सोमबार र केहीले मंगलबार नेपाल संवत् मनाएका छन्। राष्ट्रिय विभूति शंखधर साख्वाले विक्रम सम्वत 2007 सालमा प्रजातन्त्रको स्थापना भएदेखि नै नेपाल संवतलाई राष्ट्रिय मान्यताका लागि अभियान चलाइएको थियो। सोही संवतको स्वागत मंगलबार काठमाडौँको उत्तर भेगीय सांस्कृतिक नगरी टोखा पनि विभिन्न सांस्कृतिक र्याली, बाजागाजा र कार्यक्रमका साथ स्वागत गरी मनाइयो। यसको व्यवस्थापन नेवा गुठी टोखाले गरेको थियो।
नयाँ सम्वत 1140 को आज यो टोखाका सम्पूर्ण महानुभावहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू आज बिहान चाहिँ सांस्कृतिक र्यालीमा चाहिँ टोखा नगर परिक्रमा गरेर सम्पन्न भयो। र त्यसको साथसाथै हाम्रो नेवारको परम्परा अनुसार समयबजीको कार्यक्रम थियो, जुन र्यालीमा आउनुभएका महानुभावहरूले समयबजी कार्यक्रम लिई आज बिहानको कार्यक्रममा चाहिँ सम्पन्न गरिदिनु भयो। त्यस्तै यो टोखामा जुन मठ मन्दिरदेखि पार्टी पौवा हरेकमा चाहिँ यो सांस्कृतिक ऐतिहासिक सांस्कृतिक नगरी टोखा भनेर चिनिन्छ र विशेषतामा यहाँ चाकुको नगर भनेर पनि चिनिन्छ। त्यसकारण यो आज नेपाल सम्बत 1140मा आएको उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा बस्नुभएका र नेपाली जनहरूमा नेवार गुठीको तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपाल सम्बत 1140 को उपलक्ष्यमा काठमाडौँको धोबीधाराबाट सुरु गरिएको मोटरसाइकल र्यालीलाई टोखामा पनि भव्य स्वागत गरिएको थियो। यस र्यालीको आयोजना युवा सरोकार मञ्च धोबीधाराले गरेको थियो।